अनि हाम्रो देशको शिक्षाको विषय लगेर पनि बोल्नु छ। हाम्रो शिक्षा प्रणालीमा केही कमी कमजोरी पनि देखिएका छन्। गाउँ गाउँमा हेर्ने हो भनेपछि अशिक्षितको सङ्ख्या पनि धेरै पुगेको छ र अशिक्षित भन्दा पनि 10 क्लाससम्म पढ्ने, 8 क्लाससम्म पढ्ने, पढाइ छोड्नुपर्ने त्यस्तो परिस्थिति उत्पन्न भएको छ। अनि त्यो विषयलाई युवा विदेशिएको किन? युवा विदेशिनु पर्ने कारण के त? नेपालमा एउटा कारण चाहिँ हो, नेपालमा रोजगारी सिर्जना नहुनुको कारण एउटा हो। अनि नेपाल सरकारले यस विषयमा केही गर्न पनि सकेको छैन र बोलेको पनि छैन। बोलेको त धेरै कुरा छ तर गरेको पो छैन त। अनि युवाहरू विदेशिनु पर्ने यो नेपाल सरकारको कारणले गर्दा आफ्नो देशमा रोजगार सिर्जना गर्न नसक्दा अनि युवाहरू धेरै विदेशिएका छन्। अधिकतम युवाहरू नेपालमै छैनन्। गाउँमा गएर हेर्ने हो भनेपछि त मलामी पनि पाउँदैन हौ। गाउँमा त त्यस्तो रितिसक्यो युवाहरू। अनि युवाहरू रितिएपछि अनि तेस्रो कारण चाहिँ युवाहरू बाहिर पठाउने चाहिँ अर्कै देशको पनि हात हुनसक्छ। अर्को देशको हात कसरी हुनसक्छ भनेपछि त्यो देशमा युवाहरू नै रहेनन् भनेपछि त्यो देशमा आफूले मन चाहे सरकार बनाएर उसले आफूले चाहे अनुसारको नीतिगत रणनीति त्यो देशमा चलाइराखेको हुन्छ। जस्तै धेरै देशका अपरेसनहरू हुन्छन्। जस्तै अपरेसन भन्ने हो भनेपछि ब्ल्याक दुनियाँको अपरेसन भन्ने बुझिन्छ। त्यो एक देशले अर्को देशलाई ट्याग गरेको, डाइरेक्ट अट्याक गरेको त धेरै कम सुन्न पाइन्छ, तर हालको परिस्थिति अनुसार त धेरै सुन्न पाइएको छ। तर यसै गरी हेर्ने हो भनेपछि ब्ल्याक दुनियाँबाट नेपाललाई धेरै आक्रमण भएको छ। त्यो आक्रमणको शिकार बन्न पुगेका छन् नेपालका सरकारहरू, जसले आफ्नो कदममा रहेर आफ्नो निर्णय गर्न सकिरहेका छैनन्। अनि अर्कालाई यता पनि अँ उता पनि अँ भन्दाखेरि फुस्किएका नेताहरूको कारणले गर्दा रोजगारी सिर्जना नहुनुको यो चाहिँ मेन कारण लाग्छ मलाई। नमस्कार, म जोजो विक्रम शाही, जोजो न्युज नेपालमा स्वागत छ। तपाईँहरू सम्पूर्णलाई म भनिदिन चाहन्छु, मेरो यो पहिलो भिडियो हो। म युट्युब मार्फत तपाईँहरूमाझ उपस्थित भएको छु र सधैँ तपाईँको माया र सपोर्ट पाएँ भनेपछि सधैँभरि उपस्थित भइराख्नेछु। आज म कुरा गर्न गइरहेको छु हाम्रो देशको सरकारले किन काम राम्रो गर्न सकेको छैन। यदि राम्रो गरिरहेछ भनेपछि अधिकतम युवाहरूलाई रुचि हुने काम किन गर्न सकेको छैन, सडक खण्डहरू राम्रो किन भइरहेको छैन र विकासका निमित्त हेर्ने हो भनेपछि युवाहरू विदेशिनु परेको छ। युवाहरू विदेशिएर आफ्नो जीविकोपार्जन गर्न पनि युवाहरू विदेशिनु परेको छ। यही रोजगार आफ्नो देशमा सिर्जना गर्न किन नसकेको, अब सरकारले किन नसकेको होला, त्यो सरकारलाई प्रश्न हो। अब सरकारले नसकेपछि युवाहरू विदेशिनु परेको छ र शिक्षामा पनि कमजोरी आएको छ। शिक्षामा बहुत धेरै कमजोरी आएको छ। बिस्तारै बिस्तारै हेर्दै जाने हो भनेपछि पहिलाको तुलनामा भन्दा अहिले झनै कमजोर नीतिहरू अपनाइएका छन् कि जस्तो पनि लाग्छ। कमजोर नीतिका कारणले हो कि हाम्रो शिक्षा प्रणाली नै कमजोर भएर हो कि विद्यार्थीले उत्तीर्ण पूर्णाङ्क राम्रो ल्याउन सकिरहेको छैन, त्यो विद्यालयका शिक्षकको कमी कमजोरी हो कि अनि विद्यार्थीको कमी कमजोरी रहेको छ कि यो विषयमा कहिल्यै पनि सरकारले ध्यानै दिएको छैन। विद्यालयमा सायद अक्सर सरकारहरू जाने भनेको त कुनै आफ्नो पार्टीको मान्छेहरू नियुक्ति गर्नु पर्यो भनेपछि अनि पार्टीको कुनै पदमा जस्तै व्यवस्थापन समिति अध्यक्ष हो त्यस्तो त्यस्तो पोस्टहरूमा आफ्नो पार्टीका मान्छेहरू चाहिँ राख्नु पर्यो भनेपछि यसो धाउने गरेको देख्न पाइन्छ। अब यो नीति छोडेर एउटा स्वच्छ सरकारको नीति अपनाइदिन सम्पूर्ण सरकारमा आग्रह गर्न चाहन्छु र शिक्षाको लागि शिक्षकले कुनै पनि भेदभाव नगरेर, कुनै भेदभाव गर्न पनि हुँदैन र नगरिकन शिक्षा दान गर्न चाहिँ पर्दछ। शिक्षा ग्रहण गर्नेले पनि शिक्षा म चाहिँ भविष्यको कर्णधार भनेर शिक्षा ग्रहण गर्नुपर्दछ। त्यसकारण आजभोलि अब कसरीकन शिक्षा प्रणाली एकदमै राम्रो हुनसक्छ, शिक्षा प्रणालीमा सुधार ल्याउन सकिन्छ भन्ने विषय त अब सरकारले सोचेको छैन। अब यो विषय नसोच्दाखेरि सबैभन्दा ठुलो घाटा हुने भनेको देशका जवान युवाहरूलाई र हुर्किँदै गरेका बालापनको पुस्ताहरू यानि हामी युवाहरूलाई ठुलो असर पर्ने गरेको छ। जस्तै अहिले हामीले शिक्षा प्राप्त त गऱ्यौँ, तर 12 पास गऱ्यो, 12 पास गरिसके पनि विदेश नै धाउनुपर्छ। अनि विदेश धाउने हो भनेपछि यो देशमा केही रोजगारीका निमित्त केही काम गर्ने हो भनेपछि तर काम त धेरै नै गर्न सकिन्छ, त्यसको लागि चेतनशील हुनु परेन। अनि चेतनशील नै मान्छे भएन भनेपछि कसरी आफ्नो देशको स्वरोजगार युवाहरू उत्पादन गर्न सक्छ त? एउटा स्वरोजगार बन्यो भनेपछि दुई तिनवटा त्यसमा त्यसको देखासेखीले पनि आफू स्वरोजगार बन्छ। अनि स्वरोजगार बन्यो भनेपछि बिस्तारै सम्पूर्ण देशमा स्वरोजगारको निमित्त देशवासी नै बाहिर जानु नपर्ने अवस्था आउँछ। तर अहिलेको अवस्था हेर्ने हो भनेपछि पुरै देशवासीहरू बाहिर गएको छ अनि देश लथालिङ्ग भएको छ। बाहिरबाट कमेन्ट गर्यो भनेपछि एउटा भेडा जमात भन्ने नेताहरूले दिन्छ नि, भेडा जमातहरू छ बाहिर बसेर सोसल मिडियामा कमेन्ट गर्ने कराउने भन्ने भाष्य सिर्जना भएको छ। अनि बाहिर बसेर कमायो अनि त्यही पैसा कमाएको पैसा घर पठाएर त्यो रेमिटेन्स तिरेर उनीहरूको कुर्सी अनि उनीहरूले पाउने स्यालेरी कमाइदिनु पर्ने बाहिर बसेका युवाहरूले। तर अनि त्यो बाहिर बसेको युवाहरूलाई भेडा जमात, सोसल मिडियामा आएर कराउने भेडा जमात भन्ने चाहिँ यस्तो भाष्य सिर्जना गरिन्छ। अनि नेपाल सरकारमा निर्वाचित भएर गएका सांसदहरूले पनि यस्तो भाष्य सिर्जना गर्ने हो भनेपछि यो अब हाम्रो देशको प्रगति चाहिँ कसरी हुन्छ? देशका विभिन्न भागमा रहेका देश विभिन्न गतिविधि र हाम्रो देशमा हुनुपर्ने राम्रो कामका लागि र नराम्रो काम भएका ठाउँहरूमा नियन्त्रण गर्नको निमित्त आवाज बुलन्द उठाउन भनेर संसदमा पठाउने काम गर्छ सर्वसाधारण जनताले। तर उनीहरूको मोज मस्ती चाहिँ कस्तो हुन्छ भनेपछि कुनै एउटा मन्त्रालय पायो कि डिल गरिहाल्नु पर्ने। अब मन्त्रीहरूले डिल नगर्ने त कुरै भएन, प्रधानमन्त्री समेतका नाम जोडिन्छन् होइन। अब अहिलेसम्मका एमाले, काङ्ग्रेस, माओवादी भन्ने दलहरूले त अब यिनीहरू भ्रष्टाचारमा नमुछिएको त कुनै पनि बेला छैन। जुनसुकै बेला सरकार बन्यो अनि त्यतिखेरै नै भ्रष्टाचारमा मुछिएका छन्। र यसै गरी आज हामी कुरा गर्दैछौँ हाम्रो देशमा काम किन भइरहेको छैन, काम किन भइरहेको छैन, यो काम कसले गर्ने? सर्वसाधारण जनताले गर्ने, सरकारले गर्ने, या सरकारको नीतिमा रहेर काम गर्ने, केमा गर्ने भन्ने कुराहरू आज हामी प्रस्तुत गर्नेछौँ। तर सरकारले जुन नीति अपनाउँछ त्यो नीतिमा रहेर सर्वसाधारणले रोजगार पाएर काम गरेको चाहिँ काम भएको भन्ने हो के। जस्तै यो सडक खण्डहरू बन्नु पर्यो, सडकहरू त बन्यो, तर कस्तो सडक बन्यो, कति समयको लागि सडक बन्यो? पूर्वदेखि पश्चिम राजमार्गको परिस्थिति हालत हेर्ने हो भने अहिले त बिस्तारै बन्दैछ, हेर्ने हो भने त्यति बेला अब केही समय अगाडिकै परिस्थिति हेर्ने हो भनेपछि त जीर्ण थियो नि। अब यसरीकन पूर्व पश्चिम राजमार्ग भनेर पूर्वदेखि पश्चिमसम्म आवतजावत गर्ने मान्छेहरूलाई कति कठिनाइ हुन्छ हेर्नुहोस् त। अब त्यो कठिनाइको सामना गर्नुपर्ने त सर्वसाधारणले हो नि। नेताहरू त भिआइपी फ्लाइटमा चट्ट टिकट काट्यो, बस्यो, अनि गयो, दुईवटा भाषण दियो, आयो। अनि केही अब त्यति टाढा नै जानुपर्छ भने हेलिकप्टर चट्ट लाएर भिआइपी तरिकाले जान्छ क्या। तर त्यो भिआइपी नेपाली जनतालाई चाहिएको छैन। सही नीतिका साथ देशमा भएको राम्रो प्रगति हेर्न चाहन्छन् अनि त्यही प्रगतिको कामना गरेर नेपाल सरकारसँग निवेदन गर्छन् कि सर्वसाधारणले, तर त्यो निवेदन सुनिँदैन सर्वसाधारणको। उनीहरू चुनाव नजितुन्जेलसम्म नमस्कार हजुर हामी तपाईँको सेवक भन्ने गर्छन्, अनि चुनाव जितेर गएपछि दमन गर्छन्। अनि यही नीतिले त कहाँ देश राम्रो बन्छ र? बन्दैन नि। अब केन्द्र सरकारको हेर्ने हो भनेपछि संसदमा भाँड भैलो मचेको त हामी सबैले देख्नै पाएको छौँ। अब संसदमा भाँड भैलो मचेको देखेकै छौँ होइन। देखिसकेपछि अब त्यो अनुसार सरकारले देशमा राम्रो काम गर्न सक्दैन। त्यो अनुसार देशमा सरकारले राम्रो काम गर्न सक्दैन। अनि शिक्षा प्रणालीमा के छ त? हाम्रो शिक्षा प्रणाली अहिले शिक्षा प्रणाली कमजोर हुनुको कारण चाहिँ के होला है? हाम्रो विद्यार्थी कमजोर हुनुको कारण के होला? अहिले एसईई दिएर धेरै विद्यार्थी फेल भएका छन्। अनि यो पास गराउनलाई कसरी के गर्ने होला? अनि पास गराएको विद्यार्थीले भन्नुभएको छ कि प्रश्नको क्वेसन एन्सर नै सजिलो पारिदिएपछि त पास त त्यत्तिकै भइहाल्छन् नि। हुनसक्छ क्वेसन एन्सर नै सजिलो पारिदिएको पनि त। अनि यस्ता यस्ता नीतिहरू अपनाएर हुँदैन नि। तर किन शिक्षा प्रणाली कमजोर भइरहेछ? विद्यार्थीहरू उत्तीर्ण किन हुन सकेका छैनन्? उत्तीर्ण विद्यार्थीहरू कुन लेभलमा पुगेका छन्? विद्यार्थीको शिक्षा स्तर के छ? शिक्षा स्तरको उन्नति के भइरहेको छ? र त्यसको विद्यालयमा के कस्ता गतिविधिहरू भइरहेका छन् जसका कारण शिक्षा कमजोर हुन पुगेको छ? त्यो पढाउने शिक्षकका कारणले हो या शिक्षकले दिने शिक्षाका केही पात्रहरूका कारणले हो, अनि शिक्षा विद्यार्थीले ग्रहण गर्ने शिक्षाका कारणले हो? यो त सरकारले मनन गर्नुपर्ने कुरा हो। तर सरकार भने यो विषयमा बोल्दैन, चुपचाप रहन्छ। सरकार भनेको त पक्षले विपक्षलाई, विपक्षले पक्षलाई यहाँ घोचिरहने र बोलिरहने, यिनीहरू एकअर्कालाई बोली त राख्छन्, तर यिनीहरू एकअर्कामा बोलिरहँदाखेरि देशमा हुने राम्रा कामहरू रोकिनु हुँदैन। यसैलाई त भन्छ नीति नै राम्रो भएन भनेपछि प्रगति कसरी हुन्छ र? अब नीति राम्रो हुनु पर्यो नि प्रगति हुनलाई त। अब नीति राम्रो गर्नको निमित्त त नयाँ मान्छे पनि आउनुपर्छ। तर नयाँ मान्छेहरू आयो भनेपछि त यिनीहरूलाई खुर्सानी पिरो भए चाहिँ पिरो हुन्छ के यिनीहरूलाई त। अब यिनीहरूले आफ्नो नीति चलाउन चाहन्छन्। नयाँ मान्छे आयो भनेपछि समाजको धेरै कुरा कहानीहरू ल्याएर आउँछ। धेरै कुरा कहानी ल्याएर आयो भनेपछि उसलाई त अहिलेसम्म त हामीले कामै गरेका रहेनछौँ, अनि यो मान्छेले त बोल्यो भनेपछि हामीले काम गरेका रहेनछौँ, अब यो काम निमित्त यसलाई आश्रय जान्छ। अनि यसले त अब धेरै मान्छेहरूमा आश्रय पायो भनेपछि त हाम्रो राजनीति धराशयमा जान्छ भन्नेहरूको निमित्त, भन्नेहरूका लागि अनि हाम्रो देशको विकास, उन्नति, प्रगति को लागि राम्रो कामना कसरी हुन सक्छ र? यही विषयलाई लगेर आज म यति नै बोल्न चाहेँ र तपाईँले सपोर्ट र साथ दिनुभयो भनेपछि बाँकी विषयहरू बोल्दै गर्नेछु। हस् त, धन्यवाद। र अन्तिममा मलाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल।